4 फिट मात्रै, बिचमा चाहिँ अनि इन्टरलकिङै गरिदिने
ओहो, ए साइड साइडमा चाहिँ
के मिडिया, कुन मिडियामा कि यहाँनिर चाहिँ यो गर्नु आवश्यकता थियो, कोही हुनुहुन्छ भनेर।
हजुर हजुर,
अनि उहाँले
पुग्छ।
हामी त्यही म्यानेज गरेर अरू चाहिँ हामी श्रमदान
ए श्रमबाट है।
हजुर
गरेर त्यो इन्टरलक राख्न चाहिँ अब हामीले नि सिक्यो कि अस्ति चाहिँ त्यहाँनिर त्यो सँगसँगै त्यहाँको रेलिङको त्यो सबै सक्ने हो कि, त्यही भएर अलिक दिन त्यो समय लाग्छ त्यहाँको त्यो रेलिङको चाहिँ।
ए
पनि बनाउनु पऱ्यो, बलियो पनि बनाउनु पऱ्यो।
हो हो
अनि त्यसको लागि चाहिँ निकै अब विचार पुऱ्याउनु पऱ्यो।
हो
अनि संवाद नहुँदा पनि कस्तो इमोसनल छ नि होइन, त्यो लास्टमा होइन, त्यो हस्पिटलमा भेटेको कस्तो नबोल्दा पनि
हो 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 हो। आहा, यहाँ चाहिँ अब टाली लगाउने भन्ने जानकारी हामीले पाएका छौँ।
होइन, मोटो आखिरी यही गिटी खाँदै गर्दा हानिदेऊ न होइन।
यहाँ रोजन भाइ र हाम्रो राम प्रसाद राईज्यूले चाहिँ कसरी गर्ने भन्ने विषयमा चाहिँ छलफल गर्नुहुँदैछ।
के गर्नु पर्ला, यो यहाँको साइड चाहिँ ठ्याक्क यो कर्नरको साइड नापेर त्यही लेभलको गरिदिने, अरू चाहिँ तपाईँहरूले जति पनि राखेर
यो श्रम संस्कृति बाग प्रवेश गेट अगाडि
अनि त्यहीँबाट कन्टिन्यू ल्याउन सकिन्छ क्या।
सकिन्छ।
यति भाग चाहिँ यही भाग चाहिँ ढलाइ गरिदेऊ न,
र यहाँ चाहिँ हाम्रो दाइले चाहिँ नाप जाँचको साथमा हुँदैछ।
सँगै राम दाइ हुनुहुन्छ।
यताको चाहिँ छोडिदिउँ
ओहो, ल
त्यो लाइन मात्रै
9 फिट रहेछ भनौँ न
9 फिट।
यहाँसम्म गर्दा नि हुन्छ।
होइन, परसम्म नगर्नु,
हजुर, यहाँबाटै।
हो
ओहो,
यति जति छ नि
ए ए
त्यो चाहिँ लाइन हिँड्यो राम्रो।
ए
यही लगेर
यता मात्रै सर र।
यो छेउछेउमा पछि फुल रोप्दा पनि भयो है।
ए लु त्यसो गर्नु, त्यसो भएदेखि
ओहो,
फेरि त्यो पुरै पनि होइन, टायर चढ्ने छ नि 2 फिट 4 फिट मात्रै,
राम दाइ
ओहो,
हो
बिचमा चाहिँ अनि इन्टरलकिङै गरिदिने।
ए साइड साइडमा चाहिँ ढलाइ।
गाडीको टायर बस्ने छ नि, टायर बस्ने चाहिँ ढलाइ सर्लक तलसम्म पुऱ्याइदिउँ होइन, अनि त्यस पछाडिको बाँकी मात्रै
ओहो, गजबको ढलाइ सर र
त्यसको भागमा इन्टरलक,
इन्टरलक गर्नु।
भनेपछि यो त लुक्स नयाँ देखिने पर्यो।
टाली
अनि यहाँदेखि एउटा
ओहो
भन्दा पनि इन्टरलक
पार्टिसन यो
ओहो
यसरी यो इन्टरलक यहाँदेखि सुरु हुन्छ। यो टिकट घर अगाडिको लगाइएको जस्तै हो दाइ।
यहाँ पनि फेरि अब एउटा ड्रेन बनाउनै पर्ने छ अलिकति हाइटमा।
यो कसरी ल्याउनु भयो?
यो त रफली पछि पाउने तरिकाले टाँसेको छ कि यो
यस्तै यो इन्टरलक है, यस यही नै पछाडि कुरा
अझै निकाल्नुपर्छ,
यत्तिकैमा राखिदिएको छ यो त।
छ।
यो भत्काउनुपर्छ, किनभने यहाँदेखि नै अब यसको छ नि लेभल बनाएर
हजुर
ओहो ओहो, यहीँबाट।
लानुपर्छ।
लाइन एउटा डिजाइन गर्नुपर्ने हो, यो लाइन त्यो लाइन चाहिँ अर्को डिजाइन हुने हो। त्यसो भए त्यसो गरौँ। यहाँ एकजना भाइले चाहिँ
हजुर
अनि यसलाई नि
म गर्छु इन्टरलकको लागि भनेर इन्ट्रेस्ट गर्नुभएको थियो कि अनि
ए सहयोग।
रोजनजी, यसलाई फेरि रिडिजाइन गर्नुपर्छ है। यो चाहिँ तलै हुनुपर्छ, इन्टरलकिङै जस्तो, यसले डिस्टर्ब हुन्छ कि
ओहो
हजुर,
ठोकिने लड्ने हुन्छ।
है।
गाडीको लागि मान्छेको लागि है।
अब यो चाहिँ यो इन्टरलकिङको बेल बनाउने, यो मुनि रोप्दिनँ क्या, त्यसरी डिस्टर्ब भएन होइन।
ओहो, भनेपछि यो भत्काइन्छ।
तल्लो पनि यो पनि यसलाई गरेर त्यसो गरिदिनुपर्छ। यसलाई बोर्डर बनाइदिने कि, बोर्डर बनाइदिने त्यहीँभित्रबाट।
ठिक छ, गहिरै छ यो त।
अनि यो बाटो जस्तो हुन्छ नि त्यो पनि त्यसरी स्लोप बनाइदिने।
यहाँ रोजन दाईसँगै हामी जोडिनेछौँ अहिले यो नाप जाँचको काम सकेपछि।
अनि यहाँनिर भिसेप बनाइदिने।
ड्रेन उताको त यो लेभलमा त ड्रेन राख्नै पर्छ जस्तो लागेको छ कि, माथिको अलिअलि पनि बगेर आउँछ।
हजुर, यहाँ पानी जाने ठाउँ।
अलिकति हाइट पनि चाहियो, उताको ओभरफ्लो त पानी भर्यो भने त हामी यतै ल्याउने गरेको छौँ, त्यसले गर्दा परसम्म
यहाँ बनाउनै पर्छ, यहाँ यो भित्ता भित्ता गरेर नि अलिक एजिङ उठाएर नि भिसेप बनाउने, पहिला पहिला भिसेप बनाउनु पर्छ यहाँ होइन। अब यही माथि नै भिसेप नि, यता चाहिँ अग्लो उता होचो बनाइदिने। अनि त्यही माथि यसको हाइट कति छ?
आउँछ 4 3 इन्च।
2.5 इन्च रहेछ होइन, 2.5 इन्ची, 2.5 इन्चको हामीले भिसेप बनाउँदो रहेछ यहाँ। अनि ठ्याक्क यो इन्टरलक चाहिँ गएर त्यो भिसेपमा नि ठ्याक्क गएर बग्ने, अनि भिसेपछि उता पानी बग्छ, अनि इन्टरलक पनि अड्किन्छ।
पानी बग्ने त्यसो यहाँ त निकै ओछाउनु पर्ने भयो है। ठिक छ, यो चाहिँ श्रमदान हाम्रो टिम छ, गेट बनाउने टिमले चाहिँ फेरि उहाँहरूलाई
त्यही टिमबाट एकदम बोलाएर
भनेपछि यो श्रमबाटै हुनेछ
अब यो काम गर्ने चाहिँ
श्रमबाट।
यो बारे थोरै जानकारी दिनु न दाइ, यो के हुँदैछ, यो दाताबाट भन्दै हुनुहुन्थ्यो।
काम गर्ने चाहिँ, नाप जाँच पनि गर्नुहुँदैछ।
यस्तै यस्तै इन्टरलक चाहिँ राखौँ
हजुर,
ए
भनेर।
इन्टरलक यो बाहिर कहाँदेखि बस्ने दाइ?
उहाँ चाहिँ पश्चिम डोटीको, डोटी नै जस्तो लाग्यो यो कुरा भइरहेछ।
हजुर,
उहाँ भाइ चाहिँ बसाल छेत्री, बसाल भट्टराई छेत्री रहेछ।
बसाल छेत्री हुनुहुन्छ। हजुर
उहाँ चाहिँ जापान बस्नुहुन्छ। उहाँ चाहिँ 11 वर्ष भएछ जापान बसेको।
ओहो ओहो
अनि उहाँको यहाँको हाम्रो अपडेटहरू हेरिरहनु हुँदो रहेछ।
हजुर
अनि अस्ति मैले पनि त्यही कुरा गरेको थिएँ, तपाईँ हाम्रै के मिडिया कुन मिडियामा कि यहाँनिर चाहिँ यो गर्नु आवश्यकता थियो, कोही हुनुहुन्छ भनेर।
हजुर हजुर
अनि उहाँले मलाई ल रोजन सर भनेर म केही गर्नु सक्छु कि भनेर उहाँले हिजो कुरा भयो। अनि धेरै त गर्नु सक्दिनँ, थोरै भन्नुभएको छ।
भनेपछि कति जति?
थोरै भन्दा पनि अब उहाँले 1 लाखसम्म चाहिँ म त्यो गर्नु सक्छु भन्नुभएको छ कि।
ए ओहो।
अनि त्यसले त हामी जति सक्छौँ, अब अर्को मान्छे प्लस नगरौँ, त्यहाँ हामीले जहाँसम्म गर्ने भनेको त्यहाँसम्म चाहिँ गरौँ।
हजुर
उहाँको सिङ्गल नाम राखिदिने हामी एउटा त्यत्रो टाढोबाट सहयोग गर्ने
हजुर।
हो हो।
भएको छ। उहाँ एकदमै हाम्रो यहाँको अपडेटहरू हेरिराख्नुहुन्छ। 18-12 घन्टा काम गरेर पनि 1-2 घन्टा चाहिँ अनिवार्य हेर्नै पर्ने यहाँको भिडियो।
ओहो।
धरानको धरान भन्ने ठाउँ कहाँ छ भन्ने नसुनेको मान्छे उहाँ बिचरा है।
ओहो है।
अनि यहाँको लागि उहाँले म गर्छु रोहन सर भनिरहेछ कि, त्यही भएर आज चाहिँ हामी यसो नापजाप हेरेको कति स्टोन यता आउँछ।
हो भनेपछि यहाँदेखिको कहाँसम्म हुनेछ भाइ? परैसम्म हो
यो अलिअलि यो पर हामीले गमला राखेकोसम्म त्यो दुईवटा रहन्छ, त्यसपछि
हाम्रो यो इन्टरलक, यो हाम्रो यो गमला सम्म चाहिँ
यो?
त्यहाँदेखि
रहने।
ए त्यति मात्रै हो? ओहो।
त्यो बाइकको अलिक उता जान्छ
अह।
हजुर,
त्यहाँदेखि।
उहाँले सहयोग गर्नुभएको पैसाले चाहिँ जति पुग्छ।
हामी त्यही म्यानेज गरेर अरू चाहिँ हामी श्रमदान
ए श्रमबाट है।
हजुर
गरेर त्यो इन्टरलक राख्न चाहिँ अब हामीले नि सिक्यो कि। अस्ति चाहिँ त्यहाँनिर त्यो मिस्त्रीहरू छुट्टै हुँदो रहेछ, उहाँलाई नै हामी त्यो ठेक्का जस्तो दिएको,
ए हो।
हजुर।
स्क्वायरको 14 रुपियाँ लिएको रहेछ।
ओहो,
त्यो त हामी श्रमदाता सबै मिलेर गर्न सक्ने रहेछ कि।
भनेपछि त्यो अहिले तपाईँहरूले सिकिसक्नु भयो त्यो काम पनि?
अब आफै गर्नुहुन्छ
कसरी लाउने
ओहो।
इन्टरलक लाउन पनि आफै,
त्यो गऱ्यो भनेदेखि अलिक खर्च बच्यो नि त उहाँको।
हो पक्कै पक्कै।
जुन
कुन खालको, यही खालको डिजाइन बस्छ या अर्को?
यो हुन्छ कि अलिक सानो राख्नुपर्छ होला
ए पर आरा धरानको जस्तै?
त्यो भन्दा पनि अझै च्याप्टो इँटा डिजाइन,
ए ए हो हो हो
अलिक बलियो खाले, किनभने हजुर
त्यो चाहिँ ठुलो ट्रकहरू हिँड्दा पनि हुने
हो हो
यहाँ चाहिँ
खालको, अलिकति ठुलो चाहिँ यो पनि बलियो,
हो पक्कै पक्कै।
हजुर इन्टरलक इँटा।
तर ठुलो ऊ हुँदा फ्ल्याट हुँदा अलिकति गाडीले उ गर्छ नि त, किचाउँदा फुट्ने सम्भावना हुँदो रहेछ।
हो हो हो।
अलिक मोटो साइजको राख्ने हुन्छ। त्यति भयो भने अब तत्कालै हामी उहाँले ठिक छ म गर्छु भनिरहेको छ कि, उहाँ अलिकति फुर्सद भएपछि म सम्पर्क गर्छु, खर्चहरू म लगाइदिने काम गर्छु भनेको छ।
भनेपछि अब कहिलेबाट काम सुरु हुन्छ दाइ यहाँ भाइ? ए
भएपछि त हुन्छ। अब यतातिर अलिअलि काम रहेछ, अब अलिअलि कोही इच्छुक हुने दाताहरूले छुट्टै अब जति सक्दो 15-20 हजार भयो भने पनि अरू हामी ड्रेनहरू बनाउने
हजुर
ड्रेन
त्यो काम आउँदो रहेछ कि।
हजुर, यहाँ ड्रेन पनि आवश्यक छ है, एकदमै आवश्यक छ ड्रेन।
अनि फेरि यो वाल पनि उहाँसम्म लानुपर्ने रहेछ कि, उता दुईवटा फुल थप्छौँ, यो चाहिँ परैसम्म त्यस्तो रहेछ।
हो परैसम्म लानु पऱ्यो है।
हजुर, यो ड्रेन
उहाँको पनि छुट्टै हामी यो ड्रेन
नाम लेखिनेछ।
पनि बढ्ने, त्यसै गरी ड्रेन पनि आवश्यक।
वालहरूको चाहिँ उहाँको सहयोगमा भनेर हामी यहाँ सम्बोधन गर्नेछौँ।
पक्कै पनि।
त्यस्तो भयो भने यति राम्रो हुने थियो भनेर आशा पनि गर्छु र कोही पक्कै पनि आउनुहुन्छ,
पक्कै पनि।
तपाईँले भन्नुभएपछि जो कोही पनि जोडिनुहुन्छ है।
जोडिनुहुन्छ।
तपाईँले यसो गर्नुपर्ने मात्रै भन्नुहुन्छ, केही दिनपछि है दाता भेटियो भन्नुहुन्छ, काम पनि सुरु गरिहाल्नुहुन्छ। आरा धरान वरिपरि त्यत्रो धेरै होइन एकै व्यक्तिले लगाइदिनु भएको छ
त्यो धेरै राम्रो काम गरिदिनु भएको छ उहाँले। त्यत्रो माथि त्यो स्टेपको त ठिक छ, तपाईँ सक्नुहुन्न, तपाईँको धेरै खर्च, तपाईँले किन एक्लैले भार पार्ने भनेको उहाँले होइन रोजनजी ठिक छ म गर्छु त्यति चाहिँ भनेर माथिसम्मै लगाइदिनु भयो। हेर्नु न कस्तो राम्रो भइरहेछ अब। त्यसले गर्दा उहाँहरूले हाम्रो कामलाई पनि विश्वास जित्नु भएको छ, हामीले त्यही विश्वास अनुसार काम गर्नुपर्छ, त्यस्तो छ।
हो
र त्यहाँको त काम पनि सम्पन्न भइसक्यो है दाइ।
अब बाँकी अलिअलि छ मिलाउने ओर्ने, के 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 त्यो माटो साटो छेउ कुना मिलाउने हुँदो रहेछ नि त,
हजुर
हो
त्यसले गर्दा त्यो कामहरू छ। त्यो चाहिँ अब खर्च अर्कै खर्चबाट हामी काम गर्छौँ। उहाँलाई चाहिँ अब सबै बोकाउने होइन कि हामीले,
हो पक्कै एकदम।
हजुर
त्यहाँको अहिले लागेको लेबर मिस्त्रीहरू छुट्टै खर्चबाट म्यानेज गर्ने, उहाँले चाहिँ अब टालीको लाउने मिस्त्री र टालीको ब्लकको मात्रै त्यस्तो छ। यहाँ पनि हामी त्यसै गर्छौँ, उहाँलाई ब्लक चाहिँ उहाँको हामी खर्च गऱ्यौँ भने हामी श्रमदान गर्ने सबै त्यसो गर्ने
हजुर। हुन्छ। आरा धरानमा हामीलाई भेट्न खोजेको, तर यहाँ तपाईँलाई यहीँ भेट्यौँ है, कुराकानी पनि भयो
खोज्दै थियौँ है। अलिक
अन्तिम।
र रेलिङको पनि कुरा गरौँ न है, त्यो पर रङ लाउनु भएको
रेलिङ
ओ
छ।
त्यो अब कलर गर्ने दामी बनाउने कि। अब म त्यो कलर चाहिँ तल त्यो जुन स्टेप स्टेपमा हामीले प्लास्टर गरेको छौँ कि हिजो, त्यो चाहिँ 4-5 दिन सुक्नुपर्छ पानी लाउँदै,
हो हो।
हजुर
अनि मात्रै कलर गर्ने हो। अनि त्यो सँगसँगै त्यहाँको रेलिङको त्यो सबै सक्ने हो कि, त्यही भएर अलिक दिन त्यो समय लाग्छ त्यहाँको।
त्यो रेलिङको चाहिँ रेलिङ पनि राम्रो हुन्छ। अनि तलको पनि अब एकचोटि सरसफाइ गरिसकेपछि अनि मूर्तिको नि कलर गर्ने, त्यसको पनि चेन्ज रूपहरू सबै हुन्छ।
ओहो,
हामी त्यो चाहिँ हस्तान्तरण लगभग यो असार पछाडि नै हुन्छ होला।
ए असार पछाडि।
केही काम बाँकी छ कि फेरि यतातिर स्ट्याचुहरू पनि छ त्यहाँ, त्यस्तो छ
हामी यो हजुर हजुर, यो बाटो त हस्तान्तरण नगरी नै खोल्छौँ नि, बाटो छ नि ओह्रालो।
बाटो। त्यो चाहिँ हो खोल्नै पर्ने हो, पछि फेरि उ गर्छौँ हामी।
हजुर
ए ए
हजुर
त्यस्तै हुन्छ। अब त्यहाँ के भने टाढोबाट आउनु हुन्छ नि त, उहाँलाई त रोक्नु भएन नि, त्यस्तो छ।
हजुर हजुर।
हामी त्यसरी गर्ने।
हस्, धन्यवाद दाइ, व्यस्त हुनुहुन्छ।
हवस्, धन्यवाद। हवस्, thank you.
हस् हस्, धन्यवाद। मनसरा हेर्नु छुटाएको छ भनेदेखि चाहिँ हेर्नु होला।
यो बारे चाहिँ।
र हामी अब यता जोडिन चाहन्छौँ हाम्रो दाइसँग।
यो बाटो चाहिँ यस्तो, अब यो अलिक रफ भयो कि अब यो हस्तान्तरण गर्नुपर्ने, अब निर्माण समितिको संयोजक परियो,
हजुर हजुर हजुर
ओहो,
अनि यता चाहिँ अलिक नहेरे जस्तो नि भयो क्या, अरूतिर व्यस्त भएर।
ओ पक्कै।
अनि यसलाई सक्नुपर्छ भनेर टिममा कुरो भएर आज अनि हाम्रो मिना सिंह दिदीले अनि यो यत्तिको अलिक रफ देख्यो, के गरौँ न भनेर भन्नुभयो। अनि के गर्ने त भन्दा त दातालाई नै हो होइन, सरकारबाट त न कहिले कहिले प्रक्रिया नै धेर लाग्छ भनेर कुरो गरिरहँदाखेरि रोजनजीसँग सम्पर्क हुनुभएको एकजना दाता चाहिँ इन्ट्रेस्टेड हुनुहुँदो रहेछ।
हजुर
अनि त्यसो भइसकेपछि यसलाई अब यति बनाइयो होइन, यति अलिकति राम्रो बनाइदिउँ न भन्ने हो कि यो चाहिँ, अब सबै त नसकेला, अनि यति चाहिँ अलिकति बनाइदिउँ भने राम्रो हुन्छ भन्ने हो। अनि के कति उहाँबाट सहयोग आउँछ होइन, अघि लगभग कुरो भयो, सबै त सक्दिनँ होला, धेरै चाहिँ केही सक्छु भनेर त अब जति सके पनि उहाँले सहयोग गर्नुहुन्छ, बाँकी हामी श्रमदानबाट गरौँ भनेर त्यही आइडिया लाउँदैछु म, कसरी गर्ने होइन भनेर।
ओहो,
अब राम्रो पनि बनाउनु पऱ्यो है, अलिक सस्तोमा पनि बनाउनु पऱ्यो, बलियो
ओ
हजुर।
पनि बनाउनु पऱ्यो, अनि त्यसको लागि चाहिँ निकै अब विचार पुऱ्याउनु पऱ्यो।
हो हो
अनि सरसल्लाह गर्दैछौँ। अब डोनर कन्भिन्स हुनुभयो भने हामी यसलाई तुरुन्तै चाँडै अब यो दुईवटा गमला पनि तल्लोपट्टि थपिनेछ,
अझ योदेखि बाहेक पनि गमला दुईटा।
दुईवटा गमला तल्लोपट्टि।
ओहो
हजुर
र हामीलाई पनि लागेको चाहिँ तल अहिले माथिसम्म हुन त माथि आरा धरानसम्म यो बाटो अलिकति बनाउन सकेदेखि राम्रो हो, किनभने यत्रो पर्यटकहरू आउनुहुन्छ, कति असुविधा छ नि, विशेष गरी
हजुर
ओ ओ हो
बुढाबुढी मान्छेहरूलाई कति गाह्रो छ क्या।
हजुर
अनि त्यहाँ माथिसम्म इन्टरलकिङ गर्न पाइदिएदेखि होइन कति राम्रो हुन्थ्यो भन्ने छ हामीलाई चाहिँ। अनि अब यो पार्कले पनि अलिकति यो बाटो कारणले अलिकति सार्थकता पाउँछ क्या। अब पार्क राम्रै बनिँदैछ, बाटो भएन क्या। त्यसो भएको कारणले गर्दाखेरि विशेष गरी पर्यटकहरूलाई नै सुविधाको लागि राम्रो त देखिन्छ नै, त्यत्तिकै पनि अझ अलिकति सुविधा हिँड्नलाई होइन बुढाबुढीहरूलाई, त्यो भएर यसलाई गरौँ भन्ने सोच बनाइरहेको छौँ। र अब दातामै भर पर्ने हुनाले है कस्तो खबर आउँछ त्यही अनुसार हामी अब काम बढाउँछौँ अहिले।
हजुर। र यो इन्टरलक लगाइसकेपछि चाहिँ सवारी साधनहरू पनि यो श्रम संस्कृति पार्कभित्र।
मिल्छ मिल्छ। इन्टरलक चाहिँ कस्तो भने अझ यस्तो ठाउँमा चाहिँ पिचहरू बनाउनुभन्दा इन्टरलक अलिकति महँगो हो हुनु चाहिँ होइन, तर लङ टर्ममा के हुन्छ भने केही बनाउनु पऱ्यो भने रोड त फुटाएपछि त फेरि त्यही त टाल्नु मिल्दैन होइन, त्यहाँ त नयाँ बनाउनु पऱ्यो।
हजुर हजुर, जोडिँदैन। हजुर
यो चाहिँ फुटाएर खोलेर निकालेर अब पाइप लाइनहरू विस्तार गर्दा अथवा के गर्दाखेरि निकाल्यो, फेरि त्यही इन्टरलक चाहिँ त्यहाँ काम गर्यो नि त।
हजुर,
त्यो चाहिँ यो चाहिँ लङ टर्म हुन्छ क्या। अनि यो ठुल्ठुलो हेभी गाडी कुद्ने ठाउँ पनि होइन, नर्मल अब ट्र्याक्टरहरू होइन र मोटरसाइकल कार जिप भ्यान त हो, त्यसको लागि चाहिँ इन्टरलक एकदम बेस्ट हो।
ओहो
सहरतिर पनि त्यो भित्रभित्र छ नि लुपतिर इन्टरलकिङ नै हो।
हो, इन्टरलक लाग्छ अहिले। हो
पिच को के हुन्छ भने पिच लङ टर्म जाँदैन पनि, फेरि बनाउनै पर्छ होइन, अथवा केही पाइप बिग्रियो अड्कियो भने फुटाउँदा फेरि बनाउनलाई खर्चिलो छ क्या फेरि त्यो हिसाबले चाहिँ एकपटक वान टाइम इन्भेस्ट हो यो इन्टरलकिङ चाहिँ।
हो
अनि त्यो इन्टरलकिङ चाहिँ अब कुन चाहिँ फुट्यो नि त्यसलाई मात्रै निकालेर अर्को हाल्न सकिन्छ।
हो पक्कै।
पिच त त्यसरी भएन, सबै त्यो एरिया निकालेर फेरि अर्को गर्दा निकै झन्झटिलो छ क्या प्रोसेसहरू।
ओहो हो
एकचोटि फुटाएपछि फेरि युजमा पनि त आउँदैन।
युज हुँदैन।
त्यो भएको कारणले यसलाई चाहिँ इन्टरलकिङ गर्न खोजेको
र यहाँ चाहिँ दाइ इन्टरलकलाई छ तपाईँको डिजाइनमा लाउने हो यहाँ चाहिँ कसरी कति लाउने?
होइन। डिजाइन भन्ने हुँदैन, अब श्रमदानबाट गर्ने भनेको खास मिस्त्रीले लाउँछन् होइन, मिस्त्री नलगाइकन मिस्त्रीको काम चाहिँ हामी गर्ने।
हजुर, श्रमदान त हजुर छँदैछ, यति भागमा लाउने यसरी लाउने भनेर अघि देखाउँदै हुनुहुन्थ्यो है।
निकालिसकेको छौँ, त्यसको टेन्टेटिभ निकालिसकेको छौँ।
हजुर,
अब त्यसलाई कति उहाँले सक्नुहुन्छ दाताले होइन, त्यही अनुसार नै हामी यहाँनिर कति हामीले श्रमदान गर्नुपर्ने होइन, त्यस्तो छ। अब
र जानकारी दिनुभयो। र जाँदा जाँदै रामदाई के भन्न चाहनुहुन्छ? फेरि काम सुरु यहाँ है, यस श्रम संस्कृति पार्क प्रवेशद्वारमै पनि इन्टरलकको काम सुरु हुँदैछ, के भन्न चाहनुहुन्छ?
हुँदैछ सम्पूर्ण दाताहरूलाई होइन।
हजुर,
अब यो श्रम संस्कृति पार्क क्षेत्रभित्र थुप्रै निर्माण भइरहेछ होइन। यदि तपाईँहरूको कसैको नाममा होइन, एउटा मृतक आफन्तको नाममा यसो केही बनाइदिने इच्छा छ भने होइन, यहाँ आएर तपाईँहरूले सम्पर्क गर्दा हुन्छ हामीसँग होइन। तपाईँहरूको आफन्तको नाममा हामी बनाउन सकिने मिल्ने हामी बनाइदिन्छौँ भन्न चाहन्छु। र अब जाँदा जाँदै
र यो मनसरा देखाउँदै हुनुहुन्छ, हेर्न भुल्नु भएको छ भने यो मनसरा हेर्नलाई एकदमै राम्रो छ।
मनसरा हेर्न छुटाउनु हुनेले हेर्न सक्नुहुनेछ। एकदम
उपेन्द्र सुब्बाज्यूको लेखन,
एकदम अर्ग्यानिक
उहाँले नै बनाउनु भएको है, उहाँले नै बनाउनु भएको।
अर्ग्यानिक निर्देशक।
र यो बारे पनि थोरै जानकारी दिनु न त।
लेखन निर्देशक
रामदाईले धेरै माया र साथ सहयोग गर्नु भएको फिल्म भनौँ यो मनसरा,
अन्तिममा धेरै।
मनसरा कथा आफैमा अर्ग्यानिक छ होइन। अनि त्यसको लोकेसनहरू भए होइन, अनि सानो सानो कुरोहरूलाई, अनि हरेक कलाकारहरूको दमदार भूमिका होइन। अब नबोल्दा पनि, संवाद नहुँदा पनि कस्तो इमोसनल छ नि होइन।
हो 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 हो।
त्यो लास्टमा होइन, त्यो हस्पिटलमा भेटेको कस्तो नबोल्दा पनि कस्तो
आहा,
नबोली पनि है।
भनेपछि हजुरले हेर्नुभयो मनसरा मुभी?
इमोसनल छ क्या त्यहाँ है। अनि हो त्यो भएको कारणले गर्दाखेरि अब खासमा फिल्महरू चाहिँ हो यस्तो नै हुनुपर्छ, हाम्रै कथावस्तु अनुसार होइन।
हो हो।
मसँग म्याचिङ हुने कथाहरू भयो भने त म हेर्छु होइन।
आहा।
म हलिउडको होइन, इन्डियाको त्यो फ्यान्टासी फिल्महरू भन्दा होइन, जस्तो त्यो साउथको फिल्म छ नि काल्पनिक एकदम, अब त्यो चाहिँ एउटा एक किसिमको इन्टरटेनमेन्ट त दिन्छ, तर फिल्मले केही सन्देशहरू पनि दिनुपर्छ भन्छ क्या म।
हजुर हजुर, काल्पनिक
मनसाराले त्यो दिएको, मनसाराले त्यो दिएको छ क्या।
मनसराले।
मनसारा आफैमा एउटा के होइन, एउटा धान हो होइन। त्यो धान चाहिँ आफै नफल्ने, अरू धानसँग फल्नुपर्ने भन्नु बित्तिकै हाम्रो देश चाहिँ मल्टिकल्चर होइन, मल्टी इथनिसिटी भएको कारणले गर्दाखेरि त्यो समाजमा घटेका घटनाहरू होइन हुन्छ, त्यहाँबाट अब पाठ सिक्नु पनि पर्छ होइन भन्ने पनि हो एउटा त होइन।
हजुर हजुर
र समाजलाई एउटा बिम्बित गरेको त हो हाम्रो नेपाली समाजलाई होइन, कस्तो छ अब एउटा नारीप्रति गरिने एउटा छ नि शङ्काहरू होइन, अब त्यो धेरै कुरो त्यसलाई चाहिँ दर्शाउन खोजिएको छ भनौँ न। हेर्दा साधारण हो तर त्यसले राम्रो म्यासेजहरू पनि दिएको छ होइन।
हो, पक्कै पक्कै।
जस्तो अब पुरुष प्रधान देशमा हरेक कुरोहरू चाहिँ महिलामाथि नै हामी देख्छौँ नि त समस्याहरू होइन।
हो।
अब त्यसमा चाहिँ विशेष गरी उपेन्द्र सुब्बाले चाहिँ त्यो महिलाहरूको छ नि एउटा यस्तो मजाले त्यहाँ चाहिँ त्यो समस्याहरू छ नि, महिलामाथि भएको भेदभाव अथवा त्यो शङ्का उपशङ्का है, त्यो कुरो मजाले पर्दामा उतारिदिएको हो क्या खासमा नि। अब जारीमा पनि त्यो छ लगभग होइन, जारी जाति जस्तै हो, तर ट्याक्क कस्तो मजाले त्यो छ नि अरूलाई पनि मौका दिए जस्तो होइन।
हो।
दयाहाङ फिल्ममा भए पनि दयाहाङको एब्सेन्स छ क्या त्यहाँ।
हो।
त्यति बेला चाहिँ अब जस्तो फुटबलमै होइन, मेसीको टिममा मेसी खेल्यो भने त अरू मेसी हुनै पाउँदैन नि त होइन।
हो।
अनि त्यसो भने त अरू कहिले मेसी हुने त होइन भनेपछि त्यहाँ पनि त्यस्तै छ क्या।
हो
दयाङको चाहिँ सुरुदेखि नै त्यहाँ फिल्मभरि नै पकड भएको भएदेखि होइन, सायद बाजेको होइन भूमिका प्रवीण होइन कतिवटाको भूमिका अलिक हुन्थ्यो, मन्थर हुन्थ्यो होला होइन, खल्लो हुन्थ्यो होला।
हजुर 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 हजुर, खल्लो हुन्थ्यो होइन?
तर दयाङको एब्सेन्समा यस्तो दमदार गरेको छ है। अनि मलाई चाहिँ त्यो मेकरको आइडिया जस्तो पनि लाग्छ क्या। अब एकैचोटि होइन सबै सक्नुभन्दा कमसेकम होइन एउटालाई उत्थान गरेर एउटालाई होल्ड गरिराख्ने एउटा छ नि।
हजुर हजुर
अब भोलि यति गरेपछि त भोलि सिक्वेल बनाउँदाखेरि त जसरी नै आउनु पऱ्यो होइन। अनि त्यो एउटा जोगाएको पनि होला भने राम्रो चिजलाई नि जोगाउनु नि पर्छ नि त कहिले कहिले, जोगाएर अनि सिक्वेलमा फेरि त्यसलाई होइन दमदार भूमिका त्यहाँ हुन्छ कि जस्तो मलाई चाहिँ नि, मेरो चाहिँ आफ्नो विश्लेषण एकदम राम्रो बनाएको छ।
हो पक्कै हो पक्कै हो हो
नेपाली फिल्महरू यसरी नै बन्ने हो भने दर्शकले हेरिहाल्छन् नि होइन। अब योभन्दा अगाडि त किन दर्शकले हेर्दैन थियो भने त धेरै कुरोहरू थियो त्यसमा, सबै कथाहरू आयातित होइन थिए, हाम्रो कथाहरू थिएन। अनि अरूको कथा हामी रुचाउँछौँ त होइन। हामीलाई दाल भात खाने मान्छेलाई डेली पिज्जा दियो भने हामी खाइन्छ त, खाइँदैन नि, त्यस्तै त हो।
पक्कै
त्यो भएर नचलेको। अब चाहिँ दाल भातै आउँदैछ, त्यो भएर चल्दैछ।
हो, त्यही भएर चाहिँ
मेकरहरूलाई पनि राम्रो होइन, हरेक आर्टिस्टहरूलाई पनि त सबैको अलिकति चुला चौका होइन, चुला जल्यो नि त होइन, चुला बल्यो नि त।
हो हो पक्कै हो
चल्नु भनेको मेकर घाटामा नजानु भनेको सबै चल्नु हो क्या फेरि।
हो पक्कै
त्यो भन्नाले यस्तो फिल्महरू आइराख्नुपर्छ। अब हिजो अस्तिमा चाहिँ महाचाता होइन व्यापक भयो, अब यता छक्का पन्जा सिक्वेलहरू भए होइन, कबड्डी कबड्डी सिरिजहरू भए होइन, अब डिक्री माइला पनि राम्रै चल्यो, नाङ्गो गाउँहरू भए होइन, अनि अब फेरि आउँदैछ गाउँ आएको बाटोहरू होइन।
हो हो
हजुर।
अनि अर्को भनेको अहिले नहेर्दै हेरौँ हेरौँ लाग्ने चाहिँ घर ज्वाइँहरू होइन बन्ने, अहिले बनेको अब आइसकेको छैन बजारमा।
हो एकदम हो
यसरी हाम्रो कथाहरू चाहिँ आउँछ भने चाहिँ दर्शकहरूले हेर्नुहुन्छ।
पक्कै
त्यही भएर मनसारा हाम्रो हो, हेरिदिनु होला।
चाहिँ मनसराको टी सर्ट पनि लाउनु भएको हेर्नु भएको छ।
पक्कै। र दर्शकबिन, अब रामदाईले सबै जानकारी दिइसक्नु भएको छ मुभीको विषयमा पनि र यो बाटोको विषयमा पनि, र त्यसै गरी रोजन भाइज्यूले पनि। सो कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै आज चाहिँ तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।